अध्याय 6 पद और 7 पद। गलाती के पुस्तक 4 अध्याय ओकर 6 और 7 पद। परमेश्वर तपाईँ र मेरो परमेश्वर मात्रै होइन, परमेश्वर तपाईँ र मेरो पिता पनि हुनुहुन्छ। आमेन। तपाईँ र मेरो परमेश्वर जसलाई हामीले पुजेका छौँ, सेवा गरेका छौँ, जसको हामी आराधना प्रशंसा गर्छौँ, उहाँ हामीले आराधना गर्ने पुज्ने परमेश्वर मात्रै होइन प्रियहरू, उहाँ तपाईँ र मेरो हब्बा अनि पिता पनि हुनुहुन्छ। तपाईँ र म यस्तो खालको मानिसहरू हौँ जसले ख्रीष्ट येशूद्वारा परमेश्वर पितालाई आराधना गर्न पाएका छौँ, उहाँको सेवा गर्न पाएका छौँ। जीवित परमप्रभु जसले मानिसलाई बनाउनु भयो, उहाँलाई हामीले पुज्न पाएका छौँ। मैले आज तपाईँहरूको बिचमा राख्न खोजेको कुरा चाहिँ के हो भने परमेश्वरको सन्तानको रूपमा अब जिउनुहोस् प्रियहरू, परमेश्वरको सन्तानको रूपमा जिउनुहोस्, हैन? हामी सबैजना मानव हौँ। हामीले उमेर पुगिसकेपछि विवाह गरेका छौँ, हाम्रा सन्तान दर सन्तान छन्, हैन? छन् कि छैनन्? छन्। अनि उनीहरूको पुर्खा को हो त? तपाईँ र म। हाम्रो पुर्खा को हो? हाम्रो बाउ बाजे बराजु हाम्रो पुर्खा हुन्। हामीले त्यसरी बुझिरहेका छौँ, त्यसरी हेर्छौँ। अब हामीले बुझ्नुपर्ने अर्को कुरा पनि छ, किनकि मानिसलाई बनाउनु हुने, मानिसलाई सृष्टि गर्नुहुने, मानिसलाई जन्म दिने को हो त? परमेश्वर। परमेश्वरले हो। संसारका यी प्राकृतिक कुराहरू, संसारमा भएका यी यावत थोकहरू मानिसलाई बनाउने होइन। हामी गलतमा छौँ प्रियहरू। यी चिजले हामीलाई बनाएको होइन। यी चिज चाहिँ के हुन् भने संसारको जति पनि वस्तुहरू छन् ती मानव जातिको लागि नै हो, मानव जातिको लागि चाहिन्छ भनेर बनाएको हो त्यो। तर हामी उनीहरूको लागि बनाएको होइन। मानिस मात्र एउटा यस्तो प्राणी हो जो परमेश्वरलाई हरेक बखत चाहिन्छ, उहाँको आराधना गर्नलाई, उहाँको प्रशंसा गर्नलाई, उहाँसँग सङ्गति गर्नलाई चाहिन्छ। त्यस कारणले उहाँले हामीलाई मानवलाई बनाउनु भयो प्रियहरू। आज मैले तपाईँहरूको बिचमा राख्नु खोजेको कुरा चाहिँ के हो भने परमेश्वरको सन्तानको रूपमा जिउने कोसिस गर्नुहोस्। अब आजसम्म आफ्नो लागि मात्रै जिउन खोजिरहनु भएको छ, हैन? कमाउने, अघि भर्खर हामीले जङ्गलमा जाने कुराहरू, काठी गर्ने कुराहरू, दाउरा गर्ने कुराहरू गऱ्यौँ, त्यो हाम्रो लागि चाहिने हो। हामी परमेश्वरको लागि किन नचाहिने, हैन? किन नचाहिने? तपाईँ र म स्वस्थ छौँ, तपाईँ र म तन्दुरुस्त छौँ, तपाईँ र म राम्रो छौँ, तपाईँ र म परमेश्वरमा आराधना प्रशंसा गर्ने योग्यका भएका छौँ भने यी सबै कुरा त तपाईँ र मेरो लागि चाहिने कुरा हो। हामी उनीहरूको लागि चाहिने होइन। एक दिन हामी सङ्गतिमा गएनौँ भनेर परमेश्वरलाई केही फरक पर्नेवाला छैन, तर हामीलाई फरक पर्छ प्रियहरू। के फरक पर्छ भने हामी परमेश्वरको सङ्गतिदेखि टाढा हुँदैछौँ। बुझ्नुभयो? परमेश्वरदेखि टाढा हुनु भनेको तपाईँ र मेरो लागि फाइदाजनक होइन, त्यो आशिषको कुरा होइन, त्यो असल कुरा होइन। त्यसकारण मैले तपाईँलाई आज बताउनु खोजेको कुरा चाहिँ हामी परमेश्वरको रूपमा जिउने कोसिस गरौँ प्रियहरू। परमेश्वरको सन्तानको रूपमा, परमेश्वरको बालक बालिकाको रूपमा, परमेश्वरको छोरा र छोरीको रूपमा हामी जिउने कोसिस गरौँ, जिउने कोसिस गरौँ। यहाँनिर के लेखेको छ भने गलातीको पुस्तक 4 अध्यायको 6 र 7 पदमा, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे हब्बा पिता भनेर पुकार्नुहुन्छ। 7 पदमा, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन, आमेन, आमेन। हामी परमेश्वरको छोराछोरी हो, बुझ्नुभयो? हामी परमेश्वरको छोराछोरी हो। हामी दास होइन, हामी नोकर होइन। परमेश्वरले नोकरको संज्ञा दिनुभएको छैन। भन्दै गरेर हामीले आफैले आफूलाई दास हो भनेर भन्छौँ, तर होइन, बाइबलले दास भनेको छैन। बाइबलले छोरा र छोरी भनेको छ, उत्तराधिकारी भनेको छ। हिजो दास थियौँ किनकि हामी टाढा थियौँ, हिजो टाढा थियौँ, परमेश्वरको नाउँमा अन्य कुरालाई हामीले सेवा गरिरहेका थियौँ, मालिकको नजिक जान सकिरहेका थिएनौँ, डराउँथ्यौँ। आज हब्बा पिता भनेर हामी उहाँको छेउमा जाँदैछौँ। प्रियहरू, उहाँले हामीलाई आफ्नो छोरा र छोरी तुल्याउनु भएको छ, आफ्नो सन्तान तुल्याउनु भएको छ। बडो मजाको कुरा छ यहाँ, हेर्नुहोस्, हेर्नुहोस् त, हब्बा, हेर्नुहोस् त, हे अब्बा, हे पिता, हे परमप्रभु परमेश्वर, स्वर्ग र पृथ्वी गराउनुहुने, बनाउनुहुने पिता, हेर्नुहोस् त, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, पठाइदिनु भयो। परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टको आत्मा तपाईँ र मेरो हृदयमा हालिदिनु भएको छ। योभन्दा ठुलो कुराहरू के हुन सक्छ? फिलिप्पी 2 अध्यायको 5 पदले भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। हालेलुया। हेर्नुहोस् त, प्रभु येशूले भन्नुहुन्छ मत्ती 7 अध्यायको 21 पदमा, तिमीहरूले मेरा पिताको इच्छा पालन गर्यौ भने तिमी मेरा पितासँग बस्न पाउँछौ। उत्तराधिकार त्यो। जुन छोरा र जुन छोरीले बाबाआमाको आज्ञालाई पालन गर्छ, त्यो बाबाआमा त्यो छोराछोरीसँग नजिक बस्न चाहन्छ, सँगै बस्न चाहन्छ। बाबाआमाको आदर गर्ने छोराछोरीसँग बाबाआमा के गर्छन्? एउटै घरमा बस्छन्। त्यो बाबालाई तपाईँले भन्नुभयो भने तपाईँ कोसँग हुनुहुन्छ? फलानु छोरा बुहारीसँग। अब त्यो कारण सोध्ने हो भने त्यहाँ हो, थाहा हुन्छ किन हो त, किन हो। कारण सोध्ने हो भने थाहा हुन्छ कि मेरो यो छोरा बुहारीले धेरै सेवा गर्छन्, मेरो यो छोरीले धेरै सेवा गर्छन्, वास्ता गर्छन्। हाम्रो गाउँमा एकजना बुवा हुनुहुन्छ, उहाँलाई सोध्यो भने तपाईँ कोसँग हुनुहुन्छ भने फलानु छोरा बुहारीसँग छ भन्छ। किन त भनेको फलानुसँग नबस्ने, उनीहरू त अलि खानदान खालको छ, अलि होइन पढे लेखेको अलि ऊ छ भन्ने भने भएर के गर्ने बाबु, मलाई टाइममा खाना चाहिन्छ, टाइममा बिस्तारा चाहिन्छ। अनि उनीहरू सब आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्, आफू कतिखेर खान्छन् हिँड्छन् थाहा हुँदैन, म आफै हालेर खाना पकाएर खान सक्दिनँ, त्यस कारणले फलानु छोरा बुहारीसँग छु। ज्वलन्त उदाहरण, जुन व्यक्ति, जुन छोरा र छोरीले परमप्रभु परमेश्वरको आफ्नो बुवा आमाको वास्ता गर्छ, त्यो छोरा बुहारीसँग रुचाउँछ। माया त गर्छन्, माया नगर्ने होइन, होइन? बाइबलले भन्छ म पापीहरूलाई माया गर्न आएको, पापलाई होइन। तपाईँ र मेरो जीवनबाट पापलाई हटाउनलाई हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो, वास्ता गर्नुभयो। हामी राम्रो भएर वास्ता गरेको होइन, हामी राम्रो भएर परमेश्वरले हामीलाई प्रेम गरेको होइन। हामी कमजोर थियौँ, हामी तुच्छ थियौँ, हामी नालायक थियौँ, हामी एकदमै निम्न स्तरमा खसिसकेका थियौँ। पापको कारणले दलदली हिलोमा हामी भाँसिएका थियौँ, तर परमप्रभु परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रिय हालेलुया। हामी एकचोटि प्रभुलाई ताली बजाउँ, किनकि उहाँको प्रेम यति महान छ, यति महान छ कि उहाँको कारणले गर्दा तपाईँ र म आज जिउन सकेका छौँ। प्रियहरू, हेर्नुहोस्, मलाई बडो रहस्य लाग्छ यो कुराहरू। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ, के हौ त? पुत्र हौ, छोरा हौ, छोरी हौ, उत्तराधिकारी हौ। उत्तराधिकारी को हुन्छ? मेरो शेषपछि मेरो सम्पत्ति कसले खाने? छोराछोरीले खाने, होइन र? हो कि होइन? छोराछोरी नभएपछि मात्रै अरू गोत्यार सोत्यार को को आउने उतातिर जाने हुन्। जबसम्म मेरो छोराछोरीहरू छन्, मेरो छोराछोरीले त्यो प्राप्त गर्छ। परमप्रभु परमेश्वरको अनन्त जीवन र त्यो राज्य, त्यो सिंहासन कसले प्राप्त गर्ने भने तपाईँ र म, जसले प्रभुलाई विश्वास गरेका छौँ, जसले पिता परमेश्वरलाई विश्वास गरेका छौँ, जसले परमेश्वर पिताको योजना इच्छा अनुसार आफूलाई हिँड्नलाई तालिम दिएका छौँ, त्यो प्रियहरू परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनलाई यति महान बनाउनु भएको छ, यति उच्च बनाउनु भएको छ। दलदले हिलोबाट उहाँले उठाएर, हेर्नुहोस् त, उठाएर के गर्नुभयो? माथि ल्याउनु भयो। पापको रेखाबाट माथि बनाउनु भयो, पापदेखि माथि बनाउनु भयो। अब उसो तिमीले पाप नगर, हैन? प्रभुले त्यही भन्नुभयो, अब उसो तिमी पाप नगर। पापको लेखी मरेका छौ, अब प्रभु यीशु ख्रीष्टको लागि जिएका छौ। बाबाआमाले भन्छन् छोराछोरीलाई, बाबु तिमी यस्तो काम नगर है, गलत काम नगर है, गलत बाटोमा नहिँड है, राम्रो हुँदैन, नराम्रो हुन्छ। पावलले तिमोथीलाई भन्छन्, तिमी जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तिम्रो जीवनलाई कसैले तुच्छ नठानोस्, तिमी एक नमुना बन। परमेश्वरलाई धन्यवाद होस्। पहिलो कुरा, परमेश्वरको सन्तानको रूपमा हाम्रो पहिचान हुनुपर्छ। प्रियहरू, तपाईँ र मैले पहिचान दिनुपर्छ। तपाईँ र मेरो परिचय चाहिँ परमेश्वरको छोराछोरी भएको परिचय हामीले दिनुपर्छ। रोमीको पुस्तक 8 अध्यायको 15 पदमा पढ्नुभयो भने यहाँ पावलले रोमको मण्डलीलाई भन्नुहुन्छ, विश्वासीलाई भन्नुहुन्छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, हेर्नुहोस् त, अब्बा पिता भनेर पुकार्छौँ। हामी पहिला परमेश्वरलाई पुज्ने मान्छे होइन, हामी अन्य जातिहरू हो, हामी यहुदी होइन, परमेश्वरले छानेर ल्याएको मानिसहरू होइनौँ हामी, तर परमेश्वरले चुन्नु भएको मानिस हौँ हामी। हालेलुया। परमेश्वरले प्रेम गर्नुभएको मानिस हौँ हामी। हालेलुया। परमेश्वरले दया गरेर हामीलाई तान्नु भएको मानिस हौँ हामी। हामी बचाइएको मानिस हो, उद्धार गरिएको मानिस हो, हामी चङ्गाई गरिएको मानिस हो, हामी स्वस्थ पारिएको मानिस हो। हामीलाई परमप्रभु परमेश्वरले त्यति मात्रै होइन, धर्मपुत्र बनाइसक्नु भएको छ। मेरो गाउँमा एकजनाले धर्मपुत्र पाल्नु भएको छ। उहाँको जेठो छोरा जमानैमा हराएको, धेरै वर्ष भयो, पत्ता लागेको छैन अहिलेसम्म। अनि उहाँले एउटा छोरा पाल्नुभयो, धर्मपुत्र पाल्नुभयो। तर धर्मपुत्र मात्रै होइन, उहाँले आफ्नो नाउँमा नागरिकता निकालिदिनु भयो। हालेलुया। नागरिकता निकालिदिनु। अब उसको बाउ को हो? जसले नागरिकता उसको नाममा दियो। अस्ति हामी एक भाइ प्रकाश र म हिँड्दै थियौँ, अनि कुरा गर्दै गर्दै एकजना बाबुको विषयमा कुरा गर्दै थियौँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि फलानुलाई चाहिँ फलानुले आफ्नो छोराको दर्जा दिएर आफ्नो नामबाट नागरिकता दिनुभएको छ। यो ठुलो उद्धार हो प्रियहरू। तपाईँ र मैले जीवित परमप्रभु परमेश्वरलाई पुज्न पाएका छौँ, जीवित परमप्रभुको सेवा गर्न पाएका छौँ। हामी कमजोर मानिस होइन। उहाँले बनाएका कुरालाई हामी सेवा गर्दैनौँ, हामी सिधै उहाँलाई सेवा गर्दछौँ, उहाँलाई आराधना गर्छौँ, उहाँको महिमा गर्छौँ। यहाँ त्यही भनेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। पहिला हामी मृत्युदेखि डराउँथ्यौँ, होइन? मृत्युदेखि डराउँछ नि मान्छे त, डराउँदैन र? डराउँछ कि डराउँदैन मृत्युदेखि? तर क्रिस्चियनहरू डराउँदैन। किन? मर्नु त एक दिन मर्नु नै हो, मर्छ। गलत काम गर्नु भएन, नराम्रो बाटो हिँड्नु भएन, राम्रो काम गर्दा गर्दै जान्छ भने प्रभुको स्तुति होस्, केही छैन। पावलले भन्नुहुन्छ, मर्नु मेरो लागि लाभ हो, जिउनु मेरो लागि ख्रिस्ट हो। यदि म जिउने हो भने प्रभुको निम्ति जिउँछु, म मर्ने हो भने मेरो लागि त्यो विश्राम हो, अनन्त विश्राम परमप्रभु परमेश्वरमा। त्यसै कारण क्रिस्चियनलाई थाहा छ, पक्का थाहा छ, यदि उसले साँचो रूपमा प्रभुलाई विश्वास गरेको छ, उहाँको छोरा र उहाँको छोरी भइसकेको छ भने म मेरो मृत्युपछि, शरीर र आत्माको बिछोडपछि म परमेश्वर कहाँ हुन्छु? हालेलुया। परमेश्वरले राखिदिएको त्यो इनाम भएको ठाउँमा हुन्छु, उहाँको सुरक्षित ठाउँमा हुन्छु म। मलाई कुनै डर छैन। म केदेखि डराउँ मृत्युदेखि? किनकि मृत्युलाई बौरी उठ्ने, मृत्युलाई जित्ने परमप्रभु परमेश्वर मेरो पिता हुनुहुन्छ। के म अनिकालदेखि डराउने? दुई दिन भोको भए पनि केही फरक पर्दैन, किनकि मानिस रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ। गरिबीबाट डराउने? किन डराउने? किनकि एक दिन सबै कुराहरू यहीँ छोडेर जानुपर्छ, केही लिएर जानेवाला छैन, केही लिएर जानेवाला छैन। अस्ति एकजना दाइले देखाउँदै हुनुहुन्थ्यो, बिली ग्राहम संसारकै ठुलो प्रचारक, उहाँको चिहान देखाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँ बाँचुन्जेल संसारमा हुन्जेलसम्म उहाँले पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म प्रचार गर्नुभयो। जब प्रभुले उहाँलाई उठाइ लानुभयो उहाँको आत्मा, उहाँको अब शरीर कहाँ छ? चिहानमा छ। के छ? केही छैन। तपाईँ र मेरो लागि लाभ भनेको परमेश्वर बाहेक अरू केही पनि छैन प्रियहरू। यदि तपाईँले केही छ भन्ने सोच्नुहुन्छ भने अझै पनि हामी गलत बाटोमा छौँ, गलत बाटोमा। आफ्नो परमेश्वरको सन्तानको रूपमा आफूलाई परिचित गराउनुहोस् प्रियहरू, परमेश्वरको सन्तानको रूपमा आफूलाई परिचित गराउनुहोस्। त्यो तपाईँ र मेरो लागि सबैभन्दा फाइदाजनक हो, सबैभन्दा फाइदाजनक। त्योभन्दा अर्को फाइदा केही पनि हुन सक्दैन, किनकि परमेश्वरको छोराछोरी हुन पाउनु तपाईँ र मेरो लागि सबैभन्दा ठुलो कुरा। गलाती 4 अध्यायको 5 पदले भन्दछ, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको रूप पुरा हक प्राप्त गर्न सकौँ। हिजोसम्म पापको कारणले मृत्यु चाखिरहेका थियौँ हामी। प्रभु र हाम्रो सम्बन्ध टाढा थियो, हामीले पिता परमेश्वर भनेर पुकार्न पाइरहेका थिएनौँ। तर आज येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ। येशू ख्रीष्टलाई परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा पठाउनु भयो, होइन र? उहाँमाथि हामीले विश्वास गऱ्यौँ। अब हामी प्रभुको भाइ भएका छौँ, प्रभुको बहिनी भएका छौँ। हामीले प्रभुलाई, प्रभुको द्वारा, येशूद्वारा परमेश्वर पितालाई पिता भनेर स्वीकार गरेका छौँ, उहाँको सेवा गरेका छौँ। त्यसकारण प्रियहरू, मैले तपाईँलाई बताउन खोजेको परमेश्वरको छोरा र छोरीको अधिकार प्रयोग गरेर तपाईँ आफ्नो परिचय दिनुहोस्। कसैले सोध्यो भने के भन्नुहुन्छ? के भन्नुहुन्छ? मेरो नाम फलानु भनेर हो? ठिक। नेपालमा मात्रै बडो अचम्म छ, हेर्नुहोस्। इन्डियाको साउथतिर जाने हो भने आफ्नो नामको अगाडि या पछाडि बुवाको नाम हुन्छ, बाजेको नाम हुन्छ। नेपालमा के हुन्छ? हुन त हुन्छ, बाउले जे काम गर्यो त्यही कामको नाम हुन्छ, बाउको नाम हुँदैन। यो बडा विडम्बना हो। तपाईँ र मेरो नामसँग जोडिएको अर्को नाम छ, थाहा छ तपाईँलाई? के भन्छन्? म पावलजी भनेर भन्दैनन्, ए क्रिस्चियन भन्छन्। हालेलुया। केही फरक पर्दैन, होइन दाइ? केही फरक पर्दैन। विजय भनेर भन्छन्। को विजय, को विजय? त्यो क्रिस्चियन विजय, क्रिस्चियन इसाई। गर्व लाग्छ मलाई त, किनकि मेरो नामसँग येशूको नाम जोडिएको छ। किनकि हामी उहाँको छोराछोरी हो प्रियहरू, हामी उहाँको सन्तान हो प्रियहरू। हामीले उहाँलाई हब्बा पिता भनेर पुकारेका छौँ प्रियहरू, किनकि हाम्रो परिचय यसरी आउँदछ। हामी यसरी आफ्नो परिचय दिएका छौँ, उहाँको सन्तानको रूपमा हामी जिरहेका छौँ र जिउनु पनि पर्छ। यूहन्ना 20 अध्यायको 22 पदमा हेर्ने हो भने परमेश्वरको आत्मा हामीमा हालिदिनु भएको छ। हामीलाई डर लाग्छ किनकि हामी पाप कहिले नगरौँ भनेर, कतै हाम्रो जीवनबाट कमी कमजोरी हुन्छ कि भन्ने डर मान्छ। अरू डर केही पनि छैन। कतै हामी परमेश्वरदेखि टाढा हुन्छौँ कि मेरो बुवाको बदनाम हुन्छ कि भनेर हामीलाई डर लाग्छ, होइन र? डर लाग्छ, किनकि उहाँको आत्मा हाम्रो जीवनमा प्रवेश भएको छ, हाम्रो शरीरमा प्रवेश भएको छ। कोरिन्थीको पुस्तकमा भन्नुभएको छ पावलले, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, त्यहाँ परमेश्वर वास गर्नुहुन्छ। हामी भित्र परमेश्वर वास गर्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरका उत्तराधिकारको रूपमा हाम्रो अधिकार छ। एफिसीको पत्रमा हामीले पढ्यौँ भने यहाँनिर बडो मजासँग पावलले बताइरहनु भएको छ। एफिसी 1 अध्याय त्यसको 11 र 11देखि 14 सम्म म पढ्छु। यहाँ यसो लेखेको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ। उहाँमा नियुक्त गर्नुभएको छ। नियुक्त मात्रै होइन, छान्नु भएको छ, होइन, छान्नु भएको छ। 13 पदमा हेर्नु भने, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेका पवित्र आत्माको छाप लागेको थियो। 14 पदमा हेर्नु भने परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। तपाईँ र म चान्चुने मान्छे होइन प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरका उत्तराधिकारी व्यक्ति हो। उत्तराधिकारी व्यक्ति, परमेश्वरको आत्माको छाप लागेको छ हामीमा। बुझ्नुभयो? यो मेरो छोरा भनेर छाप लागेको छ। तपाईँलाई आजभोलि थाहा छ कि छैन, हाम्रो ठाकुरबाबा नगरपालिकाले के अरे यो बिमा गरेको छ, पशुको बिमा थाहा छ? बिमा गरेको छ। अनि बिमा गर्दै गर्दा त्यहाँ एउटा ट्याग हुन्छ, त्यो ट्याग हराउनु हुँदैन। बिमा पाउनलाई त्यो ट्याग बाख्राको होस् या गाईको होस् या भैँसीको होस् या जुनसुकै होस्, होइन, कुखुराको त छैन कि क्या हो जस्तो लाग्छ मलाई, अनि तर बाख्रादेखि माथि छ। जब त्यो केही भएर कसैले त्यसलाई फरायो अथवा त्यसलाई मार्यो भने त्यो ट्याग हुनुपर्छ। त्यो ट्याग पहिचान हो, त्यो ट्याग बिमाको पहिचान हो। त्यही ट्यागबाट यो त बिमा गरेको रहेछ हाम्रो पालिकामा, यसलाई हामीले दिनुपर्छ केही सहुलियत भनेर भनिन्छ। पवित्र आत्माको छाप हामीमा लागेको छ प्रियहरू। अनि त्यही छापबाट परमेश्वर पिताले हामीलाई आफ्नो पुत्र येशू ख्रीष्टद्वारा आफ्नो सिंहासनको नजिक लिएर राख्नुहुन्छ। अनन्त जीवन दिनलाई त्यो पवित्र आत्माको ट्याग तपाईँ र मेरो जीवनमा छ प्रियहरू। त्यसैबाट तपाईँ र म उहाँको उत्तराधिकारी भएका छौँ। बडो मजाको कुरा हो यो। हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको आत्माको छाप लागेको मानिस तपाईँ र म भएका छौँ। हेर्नुहोस् त, परमेश्वरको आत्माको छाप लागेको। अब यो बाहिर मान्छेलाई भन्यो भने विश्वास गर्दैन, कहाँ त्यो के हो पवित्र आत्मा भनेर भन्छन्, होइन र? पवित्र आत्मा भनेको के हो थाहा छैन, थाहा छैन। उस्तै पनि आत्मा भन्ने के हो थाहा छैन, होइन? तर तपाईँ र म त यस्तो खालको भाग्यमानी मान्छे हो। परमेश्वरको आत्मा, परमेश्वरको श्वास प्रश्वास तपाईँ र मेरो जीवनमा छ। रोमीको पुस्तक 8 अध्यायको 29 पदले भन्छ, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। प्रभु येशू ख्रीष्टको नाउँसँग तपाईँ र मेरो नाउँ जोडिएको छ प्रियहरू। ख्रीष्ट येशूको रगतद्वारा हामी किनिएका छौँ, छाप लगाइएका छौँ। उहाँको देह जसले आफ्नो शरीरलाई क्रुसमा बलिदान गरिदिनु भयो, उहाँमाथि विश्वास गरेका छौँ। त्यो मुक्ति, त्यो उद्धार तपाईँ र मैले प्राप्त गरेका छौँ। अनि उहाँको त्यो कारणले तपाईँ र म आज उत्तराधिकारी भएका छौँ। रोमीको पुस्तक 8 अध्यायको 29 पदमा त्यही भन्यो, हामी नियुक्त गरिएको मानिस, हामी छानिएको मानिस, हामी परमेश्वरमा तानिएको मानिस, उहाँको छोरा, उहाँको छोरीको रूप प्राप्त गरेको मानिस हो हामी।
त्यसकारण उहाँको पहिचान हामीले हाम्रो जीवनबाट गर्नुपर्छ। तेस्रो कुरा म तपाईँलाई भनेर सकेँ। अब परमेश्वरको परिवारको प्रतिनिधित्व तपाईँले गर्नुपर्छ प्रियहरू। परमेश्वरको परिवारको प्रतिनिधित्व हेर्नुहोस् त, कोरिन्थीको पुस्तक 10 अध्यायमा तपाईँले पढ्नुभयो भने पहिलो कोरिन्थी यहाँनिर 10 अध्याय 31 पदमा हेर्नुहोस् त, यहाँ के लेखेको छ? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। महिमाको निम्ति। हामी त परमेश्वरको परिवारको मान्छे हो, उहाँको छोराछोरी हो, उहाँको सन्तान हो, होइन? उहाँको सन्तान भएको कारणले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको परिवारका भएका छौँ र हामीले परमेश्वरको नाउँ मानिसहरूको अगाडि उचाल्नुपर्छ। मत्तीको पुस्तक 5 अध्यायको 16 पदमा हेर्नु भने यहाँ प्रभु यीशुले भन्नुहुन्छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा मानिसले गरून्। तपाईँ र म क्रिस्चियन हौँ, तपाईँ र म प्रभुको छोराछोरी हौँ, तपाईँ र म प्रभुको सन्तान हौँ। यो मानिसले देख्छन्। त्यति मात्रै होइन, तपाईँ र मेरो परिवारमा भएको चङ्गाई, तपाईँ र मेरो परिवारमा भएको सुख, तपाईँ र मेरो परिवारमा भएको समृद्धि, तपाईँ र मेरो परिवारमा भएको आशिष, तपाईँ र मेरो परिवारमा भएको ज्ञान, बुद्धि र नम्रता, संयमीका कुराहरू देखेर हामी जब माथि उचाल, हेर हेर हिजो त यो मान्छे कति खतम मान्छे थियो होइन, आज कस्तो भएको छ, कति असल भएको छ, तपाईँ र मेरो सुकर्म देखेर मानिसले हाम्रो परमेश्वरलाई महिमा गर्छन्। एकजना भाइ अस्ति चिसापानीमा कहाँ चोट लाएर पुरा यो कालै कालो भएको थियो, 24 घन्टे के ट्वाट सिंह। हाम्रो भाइ प्रकाश र म गएको थियौँ, ट्वाट सिंहकै मान्छे। त्यो दिन प्रार्थना गरेर आएको त ठिक भएछ मान्छे, हस्पिटलमा गएको केही पनि छैन रोग भनेर भन्थ्यो। तर पुरै कानबाट खुन आएको, नाकबाट खुन आएको, पुरा यो अनुहारैभरि ऊ भएको। ख्रीष्ट येशूलाई पछ्याउन सुरु गरेदेखि हिजो पनि हामी सोध्दै थियौँ होइन, कस्तो हुनुहुन्छ भाइ भनेर, ठिक हुनुहुन्छ। प्रभुले मान्छेको रूप परिवर्तन गरिदिनुहुन्छ, प्रभुले मानिसको जीवन परिवर्तन गरिदिनुहुन्छ, प्रभुले मानिसको अवस्था परिवर्तन गरिदिनुहुन्छ, प्रभुले मानिसको आनी बानी सबै परिवर्तन गरिदिनुहुन्छ, परमेश्वरले मानिसको उठाइ बसाइ परिवर्तन गरिदिनुहुन्छ, परमेश्वरले मानिसको जीवनको रहन सहन बोली वचनलाई परिवर्तन गरिदिनुहुन्छ। हिजो हामी खराब बाटोमा हिँड्दै थियौँ, आज प्रभु यीशुलाई जब हामीले पायौँ, प्रिय मित्रहरू, हामी नमुनाको जीवन जिइरहेका छौँ। तपाईँ र मेरो कारणले गर्दा आहा विश्वासीहरू कति राम्रो छन् भनेर भन्छन्, होइन र? भरे तपाईँ र मेरो यीशुलाई उनीहरूले इन्कार गर्छन्, तर यीशुको कारण यिनीहरू चाहिँ परिवर्तन भएको छ, राम्रो भएको छ भनेर भन्छन्। हेर्नुहोस्, उनले मुखले नभन्लान्, तर उनको मनले त्यो ठानिसकेको छ, मनले बुझिसकेको छ, यिनी क्रिस्चियनहरू चाहिँ एकदमै राम्रो इमान्दार हुन् भनेर। हालेलुया। अस्ति एकजनाले भन्दै थियो, एउटा पत्रकारले, इन्डियामा एउटा पत्रकारले भन्दै थियो, संसारमा यदि क्रिस्चियनहरू हिंसक हुन्थ्यो भने, क्रिस्चियनहरू हत्यारा हुन्थ्यो भने कुनै मानिस बाँच्ने थिएन यहाँ। किनकि संसारमा सबै देशमा क्रिस्चियन नभएको देश छैन। वास्तविक त्यही हो, ख्रीष्ट येशूले भन्नुभयो, जो प्रभुमा भएको मन तिमीहरूमा होस्। उहाँ मृत्युसम्म आज्ञाकारी हुनुभयो, होइन? उहाँ त्यो नाउँ प्रदान गरियो जो हरेक नाउँभन्दा उच्च छ। आज येशू ख्रीष्ट किन मानिसलाई क्षमा दिनुहुन्छ, किन उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ? किनकि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ सबैको पिता हुनुहुन्छ, उहाँ पिता बन्न सक्नुभएको छ। संसारमा धेरै देवहरू आएर गए पापीलाई नाश गरौँ भनेर, नाश पनि गरे, आफ्नो विरोधीलाई नाश गरे, कसैलाई तरवारले मारे, कसैलाई के अरे बर्छा रोपिदिए, कसैलाई भालाले रोपिदिए, होइन, हत्या गरे, किनकि उसको विरोधीलाई। तर यीशुले आफ्नो विरोधीलाई के भन्नुभयो? हे पिता, हुन सक्छ भने यिनीहरूलाई क्षमा गरिदिनुहोस्। हो, त्यसो होइन। उहाँले के भन्नुभयो भने, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्, हुन सक्छ भने क्षमा दिनुहोस् भन्नु भएन, भन्नु भएन। आफ्नो लागि भन्नुभयो बरु, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर तपाईँको इच्छा पुरा होस्। तर पापीहरूको लागि, अपराधीहरूको लागि, विरोधीहरूको लागि उहाँले क्षमा माग्दै गर्दा भन्नुभयो, तपाईँले यी मानिसहरूलाई क्षमा दिनुहोस्। त्यो मन भएको मान्छे, त्यो विचार भएको मान्छे तपाईँ र मेरो पिता हुनुहुन्छ, तपाईँ र मेरो दाई हुनुहुन्छ, तपाईँ र मेरो अब्बा हुनुहुन्छ। येशू ख्रीष्ट हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ। हालेलुया। फिलिपीको पुस्तक 1 अध्यायको 11 पद पढेर म अब सक्छु। 1 अध्यायको 11 पदमा के लेखेको छ भने, यहाँनिर पावलले भन्नुहुन्छ, परमेश्वरका महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताको फलले तिमीहरू भरिपूर्ण हौ। प्रिय मित्रहरू, यदि हामी परमेश्वरको छोराछोरी हो भने, परमेश्वरको सन्तान हो भने, तपाईँ र आफूलाई परमेश्वरको छोरा बनाउन चाहनुहुन्छ, परमेश्वरको छोरी बनाउन चाहनुहुन्छ भने परमेश्वरको फलले तपाईँ भरिपूर्ण हुनुहोस्, परमेश्वरको विचारले भरिपूर्ण हुनुहोस्, परमेश्वरको मनले तपाईँ भरिपूर्ण हुनुहोस्, प्रभुको बाटोमा हिँड्नुहोस्। येशूले भन्नुहुन्छ, प्रभु प्रभु भनेर मात्रै हुँदैन, मेरो पिताको इच्छालाई पालन गर है। उहाँको इच्छालाई पालन गर्नु। त्यो छोराछोरी, त्यो छोराछोरी, त्यो उहाँको सन्तान जसले पिता परमेश्वरको इच्छालाई पालन गर्छ, जसले आफ्नो बुवाको इच्छालाई पालन गर्दछ। आज तपाईँ र मबाट त्यही कुराहरू उहाँले चाहनुभएको छ। मैले आज तपाईँको बिचमा राखेको कुरा चाहिँ परमेश्वरको सन्तानको रूपमा जिउनु, ख्रीष्ट येशूद्वारा परमेश्वरको उत्तराधिकारीको रूपमा पहिचान भएकोमा हामी रमाउनुपर्छ, हामी खुसी हुनुपर्छ, हामी गदगद हुनुपर्छ, किनकि परमेश्वरको सन्तानको रूपमा हाम्रो पहिचान भएको छ, होइन? हामीले आफ्नो पहिचान दिनुपर्छ अझै। अनि परमेश्वरको उत्तराधिकारीको रूपमा हाम्रो अधिकार छ, त्यस कारणले हामी उहाँको महिमामा हामी रमाउनुपर्छ, उहाँको प्रशंसामा रमाउनुपर्छ। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको परिवारको रूपमा प्रतिनिधित्व यस धरतीमा गर्नुपर्छ। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिनेछौँ।